आजको डेटमा best value for money CPU कुन छ भनेर कसैले मलाई सोध्छ भने मेरो सिधा एन्सर हुनेछ इन्टेलको core i5 12400F CPU। Yes my friend, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। आजको डेटमा यस सिपियुले तपाईलाई बेस्ट पर्फर्मेन्स निकालेर दिन्छ, त्यो पनि बजेटमा रहेर। 2022 को जनवरीमा रिलिज हुँदाखेरि यसको प्राइस निकै हाई रहेको थियो। नेपालमा पनि यसको प्राइस 30,000 भन्दा माथि नै थियो। तर आजको डेटमा भनेको यसको प्राइस चाहिँ घटेको छ, जसले गर्दाखेरि यो चाहिँ 2024 मा आएर best value for money CPU भएको छ। यदि तपाईहरु नयाँ पिसी बिल्ड गर्दै हुनुहुन्छ अथवा पुरानो पिसीलाई चाहिँ अपग्रेड गर्न सोचिरहनु भएको छ भने तपाईले 12400F सिपियुलाई चाहिँ एकपटक कन्सिडर गर्नुपर्ने हुन्छ। 2022 मा रिलिज हुँदाखेरि यसको प्राइस चाहिँ निकै हाई थियो, जसले गर्दाखेरि best value for money CPU चाहिँ थिएन भन्ने तपाईलाई लागेको थियो। तर आजको डेटमा चाहिँ यसको प्राइस घटेको कारणले गर्दाखेरि best value for money CPU चाहिँ कसरी हुन पुग्यो भन्ने विषयमा आज हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। So let's start the video. बाँकी जसलाई यस सिपियु को बारेमा खासै जानकारी छैन उहाँहरूलाई चाहिँ एकपटक डिटेलमा बताइहालौँ। यो इन्टेलको तर्फबाट आउने core i5 12400F processor हो। यसमा तपाईले 6 कोर र 12 वटा थ्रेड पाउन सक्नुहुन्छ। यसको बेस फ्रिक्वेन्सी भनेको 2.5 गिगाहर्ट्ज रहेको छ भने बुस्ट फ्रिक्वेन्सी भनेको 4.4 गिगाहर्ट्ज रहेको छ। यसमा जम्मा जम्मी तपाईले 18 MB को L3 क्यासे चाहिँ पाउन सक्नुहुन्छ र यसले DDR4 र DDR5 dual channel र्यामलाई सपोर्ट गर्छ। तपाईले DDR4 RAM लगाउन चाहनुहुन्छ भने पनि तपाईले DDR4 लगाउन सक्नुहुन्छ र तपाईले पछि अपग्रेड गरेर DDR5 लगाउँछु भने पनि तपाईले यसमा DDR5 RAM पनि लगाउन सक्नुहुन्छ। सो यदि तपाई आफ्नो बजेटमा रहेर बेस्ट पिसी बिल्ड गर्न चाहनुहुन्छ, चाहे त्यो गेमिङको लागि होस् अथवा एडिटिङको लागि होस् अथवा कुनै पनि डिजाइनिङको कामको लागि किन नहोस्, तपाईले यस सिपियुलाई राम्रो जिपियुसँग र राम्रो कम्पोनेन्टहरूलाई चाहिँ पेयर गरेर एउटा स्टेबल पिसी चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। एडिटिङको हिसाबले यो सिपियु चाहिँ एकदम गजब रहेको छ। तपाईले यसमा 4K भिडियोलाई चाहिँ मजाले स्मुथसँग चाहिँ एडिट गर्न सक्नुहुन्छ। र बाँकी रह्यो गेमिङको कुरा। गेमिङको कुरा गर्दाखेरि यस सिपियुले तपाईलाई भरपूर साथ दिन्छ। हालाकि आजकलका गेमहरू चाहिँ सिपियु भन्दा जिपियु ओरिएन्टेड धेरै छन्, त्यही भएर तपाईले यसमा राम्रो खाले ग्राफिक्स कार्ड लगाउनु भयो भने तपाईलाई गेमिङमा पनि राम्रो FPS चाहिँ आउँछ, जसले गर्दा तपाईको गेमिङ एक्सपिरियन्स पनि राम्रो हुन्छ। सो अल्टिमेटली आजको डेटमा तपाईहरुले all in one PC build गर्न चाहनुहुन्छ, त्यो पनि बजेटमा रहेर भने तपाईहरुले इन्टेलको core i5 12400F सिपियुलाई चाहिँ पक्कै पनि कन्सिडर गर्नुपर्ने हुन्छ। इन्टेलका 13 र 14 जेनेरेसनका सिपियुहरूमा चाहिँ अहिले मेजर इस्यु आइरहेको छ, जसले गर्दाखेरि इन्टेलका धेरै जसो 13 र 14 जेनेरेसनका सिपियुहरू रिटर्न गर्नको लागि इन्टेललाई दबाब पनि परिरहेको छ। यस्तो अवस्थामा तपाईले best value for money CPU खोज्नुहुन्छ भने 12400F चाहिँ तपाईका लागि बेस्ट चोइस हुनेछ। सो आजको भिडियोमा हामीहरूले इन्टेलको तर्फबाट आउने बेस्ट भ्यालु फर मनी सिपियुको बारेमा चर्चा गर्यौं र नेक्स्ट टाइम हामी नयाँ कन्टेन्टका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।